गत भाद्र 23 र 24 गते जेनजीहरूको सरकार विरुद्धको आन्दोलन हुँदै गर्दा भाद्र 24 गते विभिन्न ठाउँहरूमा निजी तथा सार्वजनिक सम्पत्तिहरूमा आगलागी तथा क्षतविक्षत भयो, करोडौं अरबौं रकमको क्षति भयो। र यसै क्रममा 24 गतेको जेनजीहरूको आन्दोलन हुँदै गर्दा भएको हुलदङ्गा तथा आगजनीमा परेर गृह मन्त्रालय अन्तर्गत रहेको अर्थात् गृह मन्त्रालयमै रहेको 53,000 भन्दा बढी अंगीकृत नागरिकताहरूको अभिलेख नष्ट भएको छ, जलेको छ, च्यातिएको छ अथवा हराएको छ। अब अभिलेख नेपाल सरकार समक्ष छैन। नेपाली महिलासँग विदेशी पुरुषले विवाह गरेको अथवा नेपाली पुरुषले विदेशी महिलासँग विवाह गरेको अवस्थामा त्यस्तो किसिमको व्यक्तिलाई अंगीकृत नागरिकता नेपाल सरकारले दिने गर्दथ्यो। साथै नेपालमा लगातार 15 वर्ष बसोबास गरिरहेको प्रमाणसहित नेपाल सरकार समक्ष कागजात पेश गरेको व्यक्तिलाई पनि नेपाल सरकारले अंगीकृत नागरिकता दिँदै आइरहेको थियो। र यसै सन्दर्भमा भदौ 24 गते जेनजीहरूको आन्दोलन हुँदै गर्दा त्यो अभिलेख जुन 53,000 जना भन्दा बढी व्यक्तिहरूलाई अंगीकृत नागरिकता नेपाल सरकारले प्रदान गरेको छ, त्यसको अभिलेख नै जलेर नष्ट भयो। नेपाल सरकारले अभिलेखमा रहेका ती फाइलहरू डिजिटलाइजेसन गर्ने जुन नीति अवलम्बन गरेको थियो, त्यस नीति अनुरूप 17,000 भन्दा बढी फाइलहरू तथा अंगीकृत नागरिकताको विवरणहरू डिजिटलाइजेसन तथा स्क्यान गरिएको अवस्थामा थियो। अंगीकृत नागरिकताको डिजिटलाइजेसनको कार्यमा प्रयोग भएका विभिन्न यन्त्र तथा उपकरणहरू पनि जलाइएको छ, क्षति भएको छ अथवा चोरी भएको छ। र अन्य नागरिकताहरू जिल्ला प्रशासन कार्यालयबाट दिँदै आएको भए तापनि अंगीकृत नागरिकता भने गृह मन्त्रालय अन्तर्गतकै प्रशासनले दिने गर्दथ्यो। र गृह मन्त्रालयमा रहेको यो 53,000 अंगीकृत नागरिकताहरूको सूची अभिलेख नष्ट हुनुलाई हामीले कसरी रूपमा लिन सक्छौँ? अंगीकृत नागरिकता भनेको एक हिसाबले विदेशीहरूलाई दिइने नागरिकता हो, जो नेपालमा बसोबास गरिरहेका छन्। विगत 15 वर्षदेखि नेपाली पुरुषसँग विदेशी महिलाले विवाह गरेर आएकी छिन् अथवा विदेशी पुरुषसँग नेपाली महिलाले विवाह गरी जाँदा ती पुरुषलाई दिइने नागरिकता अंगीकृत नागरिकता हुन जान्छ। र यिनीहरू र यसबाट जन्मेका सन्ततिहरूलाई पनि अंगीकृत नागरिकता नै दिइने गरिन्छ। यो डाटा 53,000को रहेको छ भनेर गृह मन्त्रालयले भनिरहँदा यो फाइल किन जल्यो? अथवा यो समाचार अनलाइन खबरले प्रसारण गरेको छ, प्रकाशन गरेको छ, जसको प्रमाण मैले यसै भिडियोमा संलग्न पनि गरेको छु। तपाईहरुले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ र तल यसै भिडियोको डिस्क्रिप्सन बक्समा पनि यस पुष्टिको, यस जानकारीको, यस समाचारको प्रमाण लिङ्क मैले पेश गरेको छु, तपाईले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अब हामी यो अंगीकृत नागरिकताको फाइल किन नष्ट भयो थोरै विवेचना गर्न सक्छौँ। प्राय गरेर विदेशीलाई दिइने नागरिकता, सुन्नुहोस् है, प्राय गरेर विदेशी नागरिकतालाई दिइने नागरिकता अंगीकृत नागरिकता हो र यो नागरिकताको अभिलेख जल्नुमा फाइदा ती 53,000 व्यक्तिलाई नै हुनेछ जसले अंगीकृत नागरिकता लिएका छन् र नेपालमा बसोबास गरेका छन्। र सबैलाई हामीले भन्न सक्दैनौँ, 53,000मा 53,000 जना गलत हुँदैनन् र ती 53,000 जना मध्ये अंगीकृत नागरिकता लिएका जो छन् त्यो मध्ये 2-4 जना मान्छे त्यस किसिमको व्यवहार प्रदर्शित गर्नुपर्छ जसले नकारात्मक कुराहरूलाई उत्सर्जित गर्छ। हाम्रो देशको नागरिकता लिएर हाम्रै देशमा हाम्रै देशकै विरुद्ध षड्यन्त्र पनि भएको हुन सक्छ। जेनजी आन्दोलन हुनु र अंगीकृत नागरिकताहरूको सूची डढ्नु, अभिलेख डढ्नु, हराउनु अथवा नष्ट हुनु र हामीसँग त्यो कुनै पनि डेटा नै अब सायद छैन होला र निकट भविष्यमा डेटा त प्राप्त होला, तथ्याङ्क प्राप्त होला कस कसले नागरिकता लिएका थिए। तर नेपालमा बसेर नेपालकै नुन खाएर नेपालकै विरुद्धमा काम गर्ने यी व्यक्तिहरू जो जो संलग्न छन् उनीहरूलाई हामीले भयङ्कर रूपमा कारबाही गर्नुपर्छ। नेपालको संविधानले मृत्युदण्डको सजाय नदिए तापनि यिनीहरूलाई आजीवन कारावास हाल्नै पर्छ र यिनीहरूको सम्पत्तिलाई जे जति नेपालबाट कमाएका छन्, र नेपालमा जे जति छ सरकारीकरण गर्नुपर्छ। हामीले सबैलाई गलत भन्न सक्दैनौँ र तिनीहरूमध्ये केहीले मात्र यो किसिमको आयोजना बनाएको हुन सक्छ अथवा यस किसिमको आयोजनामा प्रत्यक्ष तथा परोक्ष रूपमा सहभागी भएको हुनुपर्छ। तपाईहरूलाई के लाग्छ, गृह मन्त्रालयमा रहेको विभिन्न 53,000 जना भन्दा बढी व्यक्तिहरूको अंगिकृत नागरिकताको अभिलेख नष्ट हुनुमा तपाईलाई कसको हात, कसको योजना अथवा कस्तो किसिमको योजना बनाइएको हो? कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईहरूले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिएका ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईले सर्वप्रथम प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।